त्यसलाई चाहिँ ए वर्गको प्रतियोगिता कुन हो, बी वर्गको प्रतियोगिता कुन हो, सी वर्गको प्रतियोगिता कुन हो भनेर त्यसलाई ग्रेडिङ गरेर त्यसको लागि चाहिँ हामीले व्यवस्थित गर्ने कामहरू पनि हामी गर्दैछौँ।
अङ्कलमा आएँ, अनि प्रोग्राम छ, म कल गर्छु।
किन भन्दाखेरि यति विकृति र विसङ्गति फुटबल चाहिँ भएको छ, तर विकृति र विसङ्गति पनि प्रशस्तै बढिरहेको छ।
हुन्छ हुन्छ।
त्यसले गर्दाखेरि ती विकृति र फुटबलमा भएका विकृति र विसङ्गति रोक्दै नेपाली फुटबलको विकास गर्नको लागि हामीले मफसलको प्रतियोगितालाई 6 महिना र लिगलाई 6 महिना गरेर यसरी हामीले चाहिँ वर्षभरिको समयलाई चाहिँ बाँडेर यो नेपालमा भएको प्रतियोगिताहरू सञ्चालन गर्ने काम गर्छौँ।
ए हुन्छ। ए हुन्छ। अहिले प्रोग्राम सकिन्छ, अहिले म कल गर्छु।
अर्को कुरो के छ भन्दाखेरि हामीले अब चाहिँ ग्रासरुट लेभलको कार्यक्रम हामीले गर्छौँ। एभ्री स्याटरडे हामीले प्रतियोगिताहरू गर्ने, नियमित प्रशिक्षणको कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसको लागि प्याप्सन, लोकल गभर्मेन्ट र एन्फाको चाहिँ सहकार्यमा चाहिँ हामीले प्रशिक्षण केन्द्रहरू सञ्चालन गर्ने हाम्रो योजना छ। र त्यो प्रशिक्षण केन्द्र किन सञ्चालन गर्ने भन्दाखेरि जसले पनि नेपाल, जहाँ पनि नेपाली फुटबल, जसले पनि फुटबल खेल्ने अधिकारबाट वञ्चित नहोस् भन्ने हाम्रो जुन किसिमको परिकल्पना छ त्यसलाई कार्यान्वयन गर्ने हिसाबले चाहिँ हामीले त्यो कामहरू गर्दैछौँ। र त्यो कार्य किन गर्न खोजेको भन्दाखेरि हामीले फेरि 7वटा प्रदेशमा 14वटा फुटबल टेक्निकल सेन्टर बनाउँदैछौँ। त्यसमा चाहिँ हामीले अन्डर 14 र अन्डर 16 चाहिँ अहिले टार्गेट छ र अन्डर 14 र अन्डर 16 को बच्चाहरूलाई चाहिँ प्रत्येक प्रदेशमा हामीले चाहिँ दुईवटा एकाडेमी टेक्निकल सेन्टर बनाउँछौँ, एउटा महिलाको एउटा पुरुषको। अब यो रौतहटमा हामी जान लाग्यो, इन्जिनियर साहबले किन ल्याएको भन्दाखेरि हामीले यही बजेटमा चाहिँ हामीले रौतहट 2 नम्बर प्रदेशमा महिलाको चाहिँ टेक्निकल सेन्टर यो डिसेम्बर महिनाभित्र सकाउने हिसाबले चाहिँ हामी एउटा महिला टेक्निकल सेन्टर 2 नम्बर प्रदेशमा बनाउँदैछौँ। जसले अहिलेसम्म महिला टेक्निकल सेन्टर छैन त्यसलाई पनि अब चाहिँ एउटा महत्त्वपूर्ण भूमिका। हामीले किन रौतहट छान्यौँ भन्दाखेरि रौतहटमा तपाईँको धेरै राष्ट्रिय खेलाडीहरू उत्पादन भएको, त्यहाँ फुटबलको जुन महिलाहरूको फुटबलको माहौल भएको कारणले गर्दाखेरि हामीले त्यो कामहरू गर्दैछौँ। त्यसले गर्दाखेरि अर्को साल हामीले 4वटा टेक्निकल सेन्टर सुरु गर्छौँ, जसबाट चाहिँ 240 जना, करिब 240 जना बच्चाहरूले चाहिँ रेजिडेन्सियल अन्त शिक्षादेखि लिएर फुटबल सिक्नेदेखि लिएर चाहिँ त्यहाँ खाना बसोबासको व्यवस्था गर्ने हामीले चाहिँ योजनाहरू अगाडि सार्दैछौँ। त्यसले गर्दाखेरि हामीले यो ग्रासरुट लेभलको फुटबलको विकासको लागि हामीले यी कार्यक्रमहरू तर्जुमा गर्नुको साथसाथै अब जिल्लाहरूलाई पनि कार्यक्रम हामीले एउटा अन्तर्माविमा पनि अन्तर्माविलाई हामीले चाहिँ क्याटेगोराइज गर्दैछौँ। त्यसलाई चाहिँ अन्डर 14, अन्डर 16 र अन्डर 18। किन भन्दाखेरि अन्डर 14 भन्दाखेरि क्लास 8 भन्दा मुनिको, अन्डर 16 भन्दाखेरि 10 भन्दा मुनिको र अन्डर 18 भन्दाखेरि प्लस 2 लेभलको चाहिँ लाई टार्गेट गरेर हामीले चाहिँ राष्ट्रिय स्तरको चाहिँ प्रतियोगिताहरू पनि गर्दैछौँ। त्यसले गर्दाखेरि जिल्लाका साथीहरूले आफू पनि अब चाहिँ तयार भएर बस्नु। अब जिरो लेभलमा छ। जिरो लेभलमा किन छ भन्दाखेरि हामीसँग प्लेएबल ग्राउन्ड छैन, खेल्ने मैदान छैन, हामीसँग राम्रो प्रशिक्षण, नियमित प्रशिक्षण कहीँ पनि छैन, यो पनि हामी सुरु गर्छौँ। ए डिभिजनको क्लबहरूमा खेल्न सहकार्य गर्ने कि र लोकल क्लबहरूसँग सहकार्य गरेर भए पनि ए डिभिजनको क्लबहरूलाई पनि भौतिक पूर्वाधारको चाहिँ कम्तीमा प्रशिक्षणको लागि चाहिँ व्यवस्था गर्ने काम हामी गर्दैछौँ। हाम्रो मुख्य उद्देश्य भनेको के भन्दाखेरि खेलाडी उत्पादनलाई एउटा पर्मानेन्ट स्ट्रक्चरको रूपमा लान्छौँ भन्दाखेरि अर्को कुरा ए डिभिजन यो लिगलाई चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ लानको लागि चाहिँ हामी प्रारम्भ गर्ने काम गर्छौँ। पूर्ण व्यवसायको लागि धेरै समय लाग्न सक्छ अझै पनि, किनभने व्यावसायिक रूपमा चाहिँ हामी सञ्चालन गर्न सक्यौँ भने खेलाडीहरूले रोजगार पाउन सक्दैन र नेपालको लिगलाई चाहिँ बलियो बनाइसकेपछि हामीले एएफसीमा के भनेको छौँ भन्दाखेरि नेपालको लिग च्याम्पियनलाई इन्डियाको 22 गते निर्वाचित भइसकेपछि 24 गते हामीले चाहिँ कारण नीतिगत निर्णय पनि गरिसकेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने फेजमा पनि हामी गइसकेका छौँ र कार्यान्वयन पनि हामीले चाहिँ एएफसी र फिफाबाट सबै बजेटहरू फ्रिज भएको अवस्था थियो हामी आउँदाखेरि। तर हामी आइसकेपछि अहिले एएफसी फिफामा लबिङ गरेर हामीले त्यो बजेटलाई चाहिँ अहिले 22.5 करोड, करिब 22.5 नेसनल टिमको प्रतियोगिता निकट भविष्यमा हुँदैछ। हाम्रो मुख्य लक्ष्य भनेको त्यो 5वटामा 2-3वटा गोल्ड मेडल हामीले जित्न सक्यो भने हाम्रो चाहिँ गौरव बढ्छ भन्ने हिसाबले चाहिँ हामीले वर्कआउट गर्दैछौँ र एसियन गेमको पनि तयारी गर्दैछौँ, साफ गेमको पनि तयारी गर्दैछौँ, सार्क गेमको पनि तयारी गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ हामीसँग धेरै कार्यक्रमहरू छ, हामीले धेरै कामहरू गर्नुपर्ने छ। हिजो बोले अनुसार चाहिँ सामूहिक नेतृत्वमा हामी लागिरहेछौँ। टेक्निकल डिपार्टमेन्ट टेक्निकल काम गरिरहेछ, टुर्नामेन्ट डिपार्टमेन्ट आफ्नो काम गरेर गरिरहेछ, डिसिप्लिन कमिटी हामीले गठन गरिसकेका छौँ र विभिन्न विधानहरू, कार्यविधिहरू, नियमावलीहरू बनाउने कामहरू पनि तदारुकका साथ अहिले एकदमै भइरहेछ। र अब आउने असार 12 गते हुने कार्य समितिको बैठकले विशेष साधारण सभाको डेट पनि तोकिदिन्छ र विशेष साधारण सभाले।
हामीले बनाएका नियम कानुनहरूलाई चाहिँ अनुमोदन गर्दै र यो विधानको परिवर्तन गर्नुपर्ने, अहिलेसम्म नभएका आर्थिक नियमावली, कर्मचारी कार्य सञ्चालन नियमावलीदेखि लिएर विभिन्न कार्यविधिहरूलाई चाहिँ अनुमोदन गरेर नेपाली फुटबलको चाहिँ नयाँ युगको चाहिँ प्रस्थान युगको चाहिँ हामीले सुरु गर्ने चाहिँ हामीले कामहरू सुरु गरेका छौँ। त्यसैले गर्दाखेरि आज छोटो।